गाडी घुमा, गाडी घुमा।
एक राउन्ड।
चप्पल राख्नु भयो नि त केही। ज्ञानी गञ्ज पापानि जन्मान्तरकृतानि च तानि तानि पुनः प्रदक्षिणां पदे पदे। ज्ञानी पापानि जन्मान्तरकृतानि च तानि तानि पुनः सन्तु प्रदक्षिणां पदे पदे। ज्ञानी कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि पुनः सन्तु प्रदक्षिणां पदे पदे। ज्ञानी गञ्ज पापानि जन्मान्तरकृतानि च तानि तानि पुनः सन्तु। ज्ञानी गञ्ज पापानि जन्मान्तरकृतानि च किन्तु अलि अगाडि त्यहाँ। अब यो अगाडि ल्याइदिन्छु त बहिनी नानी यहाँबाट एकजना सहयोगी आउँदैन अगाडि अहिले क्यामेरा अलिकति समाइदिनु। नानी निकालेर ट्याक्क लगाइदिनु त। अनि
भाइले
ल नानी पहिले नानीले लगाइदेऊ। ओम प्रजापति नतुदे तन्या अलि लिएर अशुभयगुं श्याम पथयोरहीणां मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय
प्रकृति गएर नाच्ने त्यस्तो बेला।
लाभस्तेषां जयस्तेषां कुततेषां पराजय तेषामिति श्यामो यत्र योगेश्वर कृष्ण कृपातो धनुर्धर। नानु हो यो माला उठाउनु बिटा चाहिँ ठ्याक्क
बिचरा उसको कोहीले बिग्रिला होला, केही
पछाडि पनि गर्नुहुन्छ, उहाँहरू तयार हुनुहुन्छ। ल ओम मङ्गलम भगवान्लाई यो बाने चाहिँ अर्को पुगाइदिनु।
ताली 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 खोइ ताली।
मङ्गलम पुण्डरीकाक्षाय मङ्गलं पद्मलोचन मङ्गलं करुणा सिन्धु मङ्गलं। त्यो यो नानीको ऊ अलि छ सहयोग गरिदिनु। मङ्गलाय तनो हरि।
अब हाम्रो खोलाइनु न, अब हाम्रो ल।
बाबुले। ल नानी
कहाँ उठा उठा उठाएन भन्नु ल एकदम राम्रो भयो ल।
ल ल बढिया मुस्कानका साथ ल।
ल।
ओम
।
है, निधारी वार्ता मिल्न पर्छ है।
वार्ता मिलाउँदैन। ए बदलामा त्यस्तो हो।
अनि माया हुन्छ
खुमन। खुमन, पुनमलाई बिदाई गर्दा सबैभन्दा बढी को रुन्छ होला?
मलाई लाग्छ पुनमलाई चाहिँ के अरे बिदाई गर्दा चाहिँ स्वयं पुनम नै बढी रुन्छन्, फिक्स।
अब आज चाहिँ यहाँ कोही पनि रुन माया थाहा, तर पुनम दिदीलाई रुन दिने होइन। ल बाई।
पमान्डी सबभन्दा बढी को रुन्छ होला पुनमलाई बिदाई गर्दा?
अब यही दिदी रुन पर्यो नि सबैभन्दा अघि।
हो ल हजुर आफै हो।
कान्छी बहिनी। म रुन्छु।
भाउजू को रुन्छ होला? हजुर नै। मम्मी को रुन्छ होला? ए पुनमको मम्मी को रुन्छ होला?
खै को रुन्छ, को रुन्छ बाबु मलाई थाहा
दुलैको आमा नै रुन्छ।
को रुन्छ होला दिदी?
फुपै, कान्छी फुपै।
फुपै सबै आफै हो। भाउजू को रुन्छ होला? मम्मी। ल को बढी रुन्छ होला?
मै रुन्छु होला यार।
हजुर आफै हो। ल रुन्छ होला बढी?
बाबा मम्मी।
को बाबा मम्मी?
पुनमको बाबा र मम्मी।
ए ल सुरज, को रुन्छ होला पुनमलाई बिदाई गर्दा धेरै?
मलाई लाग्छ साइलो बुवा रुनुहुन्छ।
बाबा। अङ्कित को रुन्छ होला बढी?
साइली माइजू रुनुहुन्छ होला।
माइजू। विक्रम दाइ रुन्नन्?
विक्रम दाइ पनि रुनुहुन्छ।
हो।
माइजू रुनुहुन्छ होला।
माइजू रुन्छ होला बढी पुनमलाई बिदाई गर्दा?
माइजू।
माइजू। कुन चाहिँ माइजू?
साइली माइजू।
साइली माइजू। ल पुनमलाई बिदाई गर्दा सबैभन्दा बढी को रुन्छ होला?
सबभन्दा बढी त आमा र बुवा त होला नि रुने।
हो।
घरिघरि म पनि रुन सक्ने सम्भावना अलिक प्रबल देखिएको छ।
ओके। बिदाई गर्दा सबभन्दा बढी को रुन्छ होला?
प्रीति दिदी। होइन, आमा बुबा।
आमा?
बुबा।
आमा बुवा। विक्रम रुन्नन् होला?
रुनुहुन्छ होला।
पुनमलाई बिदाई गर्दा सबभन्दा बढी को रुन्छ होला?
सबैभन्दा बढी?
हजुर।
मम्मी।
मम्मी। ए दुलैको भाइ को रुन्छ होला सबभन्दा बढी?
मै रुन्छु होला सायद।
तिमी आफै?
हेर्नु न, यो 5वटा कटौराको जल राखेको छ। बहिनीको जल केही छुट्टोमै पर्वर आउँछ नि, पर्वर। पुष्पाणि समर्पयामि, पादं समर्पयामि, अर्घ्यम् आचमनि पञ्चामृत समर्पयामि। ओम यावत् पूजा करोमि तावत् शुश्रूषु वरसन्न वरदो भव। ल, ऊ अगाडि राखिदिनु त। अघि हामी 25वटा आदर्श नारीहरूको पूजा गरेको थियौँ। एक चित्त हुनुहुन्छ कि? हेर्नु न, आजबाट दम्पति जीवनमा बाँधिने। एक्लै हिँड्दा जहाँ पनि तपाईँहरू गोरु नारेको देख्नु भएको छ कहिले काहीँ? देख्नु भएको छैन? एक्लो गोरु जहाँ पनि छिर्छ, सुट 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 छिर्छ। सिधामा हो भने छिर्न सक्छ? मिलाई मिलाई निस्कनुपर्छ। पारिवारिक जीवन पनि दाम्पत्य जीवन पनि त्यस्तै हो। यी हेर्नु न, हामी त बुढा पनि भइसक्यो। तपाईँहरूभन्दा जेठानी मान्छे पनि भइसक्यो होइन? किनभने दाम्पत्य जीवन विश्वासमा मात्रै अड्ने कुरा। ए नानी हो, यसो सहयोग गर्नु त, यता दिदीलाई थोरै सहयोग गर्नु त, यसो सहयोग गर्नु त। भइसक्यो, भइसक्यो नि। अझै एक सेकेन्ड भयो।
दुईटाले मात्र है।
ल घुमाउनु यसो। ओम दाहिने
मजाले।
हेर्नु न भयो कि यो त बाहिर झर्ने होइन कि फेरि एकछिन अझै फेरि गर्दा अझै अझै एकछिन।
भएकै छैन।
फेरि उठाइसक्यो त एकचोटि। भइ भइसकेछ।
होला।
सूर्य मातृकाव भवन्तु नः। हेर्नु उठाउनु त नानी एकचोटि। गुड आइडिया। ल ढाक्नु, ल ढाक्नु, ल्याउने त्यो भाँडा यता ल्याउनु है। अब
यस्तै रमाइलो गर्नु।
यो जान्छ भित्र।
यो पनि
ल जानु एकछिन ल।
के गर्छ खै त्यसैमा भन्ने।
अब।
लाइट बाल्ने।
एकछिन हाँस्ने।
ठाडो खिच्न टिकटकलाई होला नि मम्मीले त ठाडो कस्तो खिचिदिएको र।
हे बच्चै रहेछौ आऊ पहिले सिकेर देखाउ आशा दुई मिनेट टिकेर तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण। हे त्यसो भए एउटा शर्त मान्छेउ त हार्यौ भने।
जसको मोबाइल उसैको अनुहार देखिएन, पछाडि आउने भयो क्या, त्यही भएर जान्दिनँ कि।
हे नाच्न गाउन पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोकर ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, देखाउँछु म आज। ए सुन फुक सनाई ठोकर ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। हे रिस गर्नेको हृदय कुडाउँछु, हृदय कुडाउँछु हो देखाउँछु म आज।
हरि ओम तत्सत, हरि ओम तत्सत। विष्णु विष्णु भन्नु भने सबैले विष्णु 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 श्रीमतो भगवतो महापुरुषस्य विष्णुज्ञाय वैवसो तमन्मात्रे अष्टाविंशतितमे संकेतन तत्प्रान्ते कलियुग समर्थम चले भारतवर्षे भरतखण्डे जम्बूद्वीपरायामर्ताद्रिमध्ये शिवरत्नवंशे गोत्रोत्पन्नहं शुक्लयजुर्वेदध्यायिन टीकाराम शर्मा परपौत्र छविन्द्र शर्मा पौत्र गुणाकर शर्मा पुत्र झविन्द्र प्रसाद, झविन्द्र प्रसाद झविन्द्र उच्चारितम् उपमन्यु गोत्रोत्पन्न झविन्द्र प्रसाद शर्मणे वराय कन्यादान प्रतिष्ठात्वेन तुभ्यं सम्प्रददे तस्सन्न मम। हातमा छुवाइदिनुहोस् त, हातमा लाउने हो कानैमा हुन्छ। म अनाग गाली गर्ने छैन भन्नुहोस् हजुरले। यो भन्नको लागि मात्रै भने होइन, गर्नको लागि गरे भने हो। भन्नको लागि मात्रै होइन। ल अब यसरी हात थाप्नु सबैले। ओम द्यौ हौ क्यामेराले नछापिदिनुहोस्, हामीलाई नछेप्नु, अरूले छेप्नु। ओम द्यौ हौ शान्तिरन्तरिक्ष गुं शान्ति रापः शान्ति मुखदयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति सर्वं शान्ति ब्रह्म शान्ति
भयो, नुहाइदिनु नै भयो।
ल भयो होइन। ल अब ज्वाइँ घाटको ल अब के भन्नुहोस् भने मन्त्रणार्थ सफला सन्तु, मन्त्रले भनेको कुराहरू सफल होस्। पूर्ण सन्तु मनोरथ, हजुरहरूले चिताएको कुरा पुगोस्। शत्रु नाम बुद्धिनाशस्तु, तपाईँका शत्रुहरूको बुद्धिनाश भएर जाओस्। मित्र नाम उदयस्तव, मित्रहरूको बुद्धि पलाओस्। अनि सिद्धिरस्तु क्रियारम्भे, तपाईँका घरमा सबै तपाईँले जे चिताउनु भएको छ पुगोस्। वृद्धिरस्तु धनागमे, धन पैसा बढ्दै जाओस्। पुष्टिरस्तु शरीरेषु, शरीर हृष्टपुष्ट होस्, शरीरमा भएको रोगहरू निस्केर जाओस् भन्नुभयो। ल अब फुर्किनु सबैले एउटा एउटा। अब यो फुर्काइ साथ दिने सबै होइन र जुन जुन कुरा भइपरि आउनेछ त्यो बेला गरिनेछ भन्नुहोस् भयो।
होइन सबै सबै।
ल भन्नुहोस् अब। र तपाईँहरूले एउटा गाई ल्याउन कन्यासित गाई बुझाउँछ बाबु गाई। एकजनाले थोरै चन्दन निकालेर दुला बाबुलाई लगाइदिने, बुवालाई लगाइदिनु। ल बुढी आमालाई ट्याक्क निकाल्नु, ठ्याक्क लगाइदिनु। भाँडे उठाउने होइन बुवा, त्यो पूजा लागेको फेरि पूजा गर्नु पाइने। ओम न ल ट्याक्क लगाइदिनु। नमः गो ब्रह्मदेवाय गो ब्राह्महिताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। हात धोइबक्सियोस् राजा है। हो त्यही पानीमा हात धुन्थ्यो, त्यही हुन त्यही होइन, यहाँ फोहोर घर फोहोर हुन्छ भने नि यहाँ हात धुने होइन। ल हातमा कुसको टुक्रा लिनु, जल लिनु अनि गाईको पुच्छर समाउनु। ओम स्वस्ति न इन्द्रो वृद्धा सर्वा, मिलाइदिनु त्यो पछाडि नानीहरू। स्वस्ति न इन्द्रो वृद्धा सर्वा, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः। यो पनि ओढाइदिनु बाबु, खोलेर राम्रो सुन्नु। बृहस्पतिर्दधातु फेरि ओढाइदिनु। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि मङ्गलं लक्ष्मणभर्ता मङ्गलं जानकीवर मङ्गलं सुन्दरी रामो मङ्गलमनुप्रिय मङ्गलं परमानन्दो मङ्गलं परमेश्वर मङ्गलं श्री पद्मनाभो मङ्गलं पद्मलोचन मङ्गलं करुणा सिन्धु मङ्गलं विश्वपालक। सुन्छेन अब त्यो क्यामेरावालाको सत्य सुन्ने। अब के गर्नु भने यो
घर भाउजूलाई मैले भनिदिन्छु, हेर्नु
हजुर के छ अब कुरो मिलाउनु पर्यो के छ ज्वाइँ आएर अब झन् ट्याक्क मिलाउनु भन्दा मैले पहिले कुर्सी छोडिदिएको।
दाइले यस्तो यस्तो भन्नुभएको भनेर ख्याल गर्नु।
यतिको चाहिँ यसरी बसेपछि हेरौँ सारा 5-7 वर्ष पहिला चाँडो बिहा गरेछु कि मैले, नत्र यहीँ त कुरो मिल्थ्यो कि त।
त्यही हो, 1 लाख होइन 1.5 लाख दिन्थ्यो क्या होइन त?
अनि दिन्थ्यो सँगै लिएर।
अनि
जापान जानुभयो, यहाँ भाउ बढ्यो।
होइन, साली 7जना छौँ भनेको त कतै सुन्नु भएको छैन होला।
कतिजना?
7जना।
7जना
सातवटीलाई पार्नु पऱ्यो नि, हिसाब मिलाएर रहेछ कि हिसाब नगरेर
बराबर गरौँ नि, 7,000सँग 1,000 भयो।
अन्त हाम्रो दिदी दिदी सबैलाई दिन्छ 7,000।
यस्ता कुरा निकालेर यो छ।
जुत्ता दिदी, हामी भिनाजु जुत्ता
हुन्न हुन्न।
लार्जाले हो जानु
अब त्यहाँ छ है अर्को, त्यो भिनाजुलाई बोलाएर मिला कुरा भनिन्छ।
ल ऋषि धमलासँग पठाउनु 1 लाख मागेको।
ल अगाडिबाट ऋषि धमलासँग पुऱ्याउनु पर्यो रे यो भिडियो।
भनेपछि सातवटा सालीको 1 लाख माग भयो। यो एउटीबाट माग हो कि सातवटाबाटको माग हो?
होइन, एउटीबाट हो, डाइरेक्ट एउटीबाट।
पैसा कति अरे? कति अरे?
यसो हेरौँ त पहिला, मैले साली हेर्छु।
साली सातवटी साली पहिला ठ्याक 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 गर्नु पर्यो क्या सातवटा। यसरी सातवटा सालीलाई सर्लक्क राख्नु पर्यो। ए हजुर हजुर।
हो ल
त्यस्तो हुन्छ।
क्यामेराम्यान खै अर्को एउटा यता एउटा उता हुनु न।
सालीहरू त सब लाइन लाएर बस्नु पर्यो के। वालिङ फोन गर्न त पाइन्न। हार्यो भने तिमीहरू हार्यो भने 10,000 घटाएर।
10,000 घटाएर कहाँ हुन्छ?
1,90,000मा
होइन, उसँग त अर्कै कुरा डिल भइसकेको छ क्या मेरो, अर्कै कुरो भइसकेको छ।
समाचार साली होइन, तिमी अगाडि आऊ त।
25 लाख 50। अरू पाँचवटा आउँदाखेरि 25,000।
पाँचमा जान्छ कि?
अब तिमी गलत
यिनले 1,50,000।
यिनी एकदमै फटाहा रहेछ। आन्टी, यिनले त लास्टै फटाहा रहेछ। भन्नु त, कुरा चेन्ज गरिन् यिनले। यिनी त एकदम
ल ल ल, तपाईँ
ल ल, बसौँ बसौँ। खै सालीलाई अर्को एउटा कुर्ची खै।
यस्तो भयो
कहाँ त्यस्तो भन्ने
यति अङ्क गणित बिग्रो के? सातवटा सालीलाई चाहिने 1 लाख रुपियाँ चाहिन्छ भन्नु
घर छैन
के गर्नु त बहिनी?
जाने अरे।
जाने अब त।
बरु पाँच थप्ने।
अब बरु पाँच थप्ने।
एक पाँच भयो।
अरू पनि पुग्दैन भने यही पनि थप्ने। ल ल, यो पनि दियो ल।
मार्लान् गर बहिनी।
होइन होइन, 100 लाख त कुरो मिल्छ नि यता।
अब यसो मिलाएर अलिकति जानु पर्यो।
तेस्रो आउँदाखेरि
तिमीलाई कति हो? तिमीलाई कति हो? तिमीलाई कति हो?
100 रुपियाँ।
तिमीलाई कति हो?
मलाई त एक।
2 लाख 50,000 भयो है। टोटल 2.50 भयो, बढ्दै गएको छ यहाँ।
भन्यो भने अरू बरु जाऊ त।
50,000, उनको 1 लाख, 2.5 लाख भइसक्यो।
2.5 लाख। अरू भन्नु त तिमीलाई कति चाहिएको?
पढ्ने केटाहरू कता छन्?
तिमीलाई नि बोलाउनु त।
पढ्ने केटाहरू कता छन्? कुमार केटाहरू।
मिलाएर सरदारमा तिमीले भन कि तिमीले।
ल, अहिले गर्छु। तिमी 1 लाख होइन कि, तिमी जान्छु मात्रै भन, 1.5 लाख भन्छु। ठाउँको ठाउँ ल।
हुन्छ भने कि?
भिनाजु, होइन अङ्कल, के हो? ए गाडी छ, आफ्नै गाडी छ, आफ्नै गाडी छ। अहिले चाबी पनि अहिले दिइहाल्छु। कहाँ लिएर हिँडिहालिन्छ नि भने ए एउटै मण्डप चलिहाल्छ नि। ढोकाकै हो। अब यसो मिलाएर कतिसम्म हो?
गाडी डेढमा पुग्यो, अगाडि पुग्यो।
धेरै कुरो गर्न परेन होइन, अब रमाइलो पनि सकिसक्यो।
बढे जाने भनेको फेरि एक डेढ पुग्यो यहाँ त भाइ।
अब डेढ
कति छ नि?
सब। भनेको हाँसो मजाक।
हाँसो मजाको लास्टमा चाहिँ जे मैले त्यो भनेको छु नि त्यही नै फाइनल कुरा हो कि।
उनले जाने छन् कि यिनले बस उनले जाने छन्, उनले ट्याक्क चाहिँ गर्छन्।
तिमी एकदम बौद्धिक मान्छे छौ, इन्टेलिजेन्ट मान्छे छौ, हेर जे जस्तो भने नि फार्मेसी पढेको मान्छे, फार्मेसी व्यवहारिक
आखिरी
धेरै कुरा नसुनाए उहाँले त पेला।
होइन हेर ए होइन कि साली, यसो लास्टमा जे जे जतिसुकै भयो भने पनि जतिसुकै सालीहरू तिन चारजना देखे पनि फार्मेसी गर्यो कि फार्मेसी पढ्यो कि व्यवहारिक कुरा गरेर यिनले मलाई मसँग कुरा टुङ्गाइसकेको नि, यो त हाँसो मजा गरे मात्रै हो। होइन सुन्नु न, यिनले त रमाइलो होस् माहौल होस् भनेर मात्रै मसँग यत्रो माहौल बनाएको। यिनले अघि नै कुरो फाइनल गरे हो, फाइनल गरे हो कि होइन प्रीति? ल भन ल।
फाइनल गरेको
ल डन, ल डन। अनि ए हजुर
70मा हो डन गरेको चाहिँ उहाँसँग। त्यहाँभन्दा मैले एक रुपियाँ घट्दिनँ साली भन्नुभएको। अब हजुरको अगाडि कुरा त्यहाँ तल माथि गर्नुभयो भने थाहा भयो नि त।
सालीहरू सात सातवटा भन्ने, अब हामी चाहिँ नि एउटाले मात्र फिक्स गरेर भयो, उनले त 50मा फिक्स गर्यो नि।
यिनीहरूसँग त कुरै भएको नि, साली उहाँको र मेरो मात्रै कुरा भएको नि।
यिनको र मेरो कुरो भयो, बार्गेनिङ गर्ने त बाँकी नै छ, बल्ल त सुरुवात हो। ल यसो गरौँ के, धेरै नगरौँ, म 10जना कुरो।
10,000 त भएन।
एउटा चप्पल कसले आउँछ र भने
15 भयो ल, ल साली ल 15 भयो ल।
यसो तिनीहरू भर्खर भेनालाई ज्वाइँलाई लागेको एउटाको 10 भएको छ नि, तिनीहरू छोडेर गइदिने।
छोडेर जाइँदैन।
सुन न, उसले यहाँ बढाइरहेछ।
यता हेर, म भन्छु एक मिनट।
ल
आखिरीमा तिम्रो दिदी हो बिहा गर्ने हो, पक्का हो कि होइन? तिम्रो एउटै दिदी कतिवटा, तिम्रो दिदी त भर्खरकी छन्, अब यति बहिनीहरू छौ यहाँ, एउटै बाउका छोरी हौ भन अब ट्याक्क।
एउटै बाउको।
एउटा
हजुरबाहरू एउटै हो।
हजुरबाको होइन, एउटा बाउको भनेको छु मैले। बाउको हुन्छ नि कुरो त।
सबै एउटै बाउका छोरीहरू।
सुन्नु न, सुन्नुहोस्, म भन्दै जान्छु ल, मेरो कुरो भन्न त पाइयो नि। तपाईँहरूको बिहान सुन्नु न, बाबा चुप लाग्नु, भन्नु न, भन्नु न, भन्नु न, एकचोटि
होइन, एकचोटि सुन्नु न, एकचोटि बुवाको कुरा
मेरो कुरा सुन्नु न। अब तिमीहरू यत्रो पढे लेखेका केटीहरू छौ, आखिरीमा त्यो दिदीबाट ल्याउने हो नि पैसा त, कि हामी त्यहाँ ल्याउने हो? त्यति भनिदेऊ मलाई। सुन अब मेरो कुरा जवाब देऊ नि पहिला। पैसा दिने कसले हो आखिरीमा? दिदीले हो। सुन सुन सुन, एकपट्टि सुन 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 सुन, आखिरमा तिमीले गर्नु भयो एउटा कुरो मात्रै भनेर जाने हो, गर्नुको तिमीले गर होला। तब तिमीहरूले पनि हेऱ्यो होला, युट्युबमा पनि हेऱ्यो होला। यहाँ चाहिँ गुल्मीमा यस्तै बिहा गर्ने बेलामा 50,000 40,000 भनेर गर्दाखेरि त्यो दिदी चाहिने के भन्छ, बहिनी आखिरी दिन त मैले हो नि, तिमीले एकजना चप्पल लाने पैसा लैआउन भनेर पठाइदियो, त्यस्तो नि हुन्छ।
अनि नामै यति
आखिर तिमीले
फेरि नाम के सालीहरूको हेर्नु त, एउटाको
हाँस जति गर्न पायौ, तर एक गली चप्पल अथवा जुत्ता कति आउँछ नि त पैसा बुझ्दाखेरि।
अब त्यसो हामी यसो गरौँ होइन, कुरा पैसाको पनि फिक्स भन न। अब चाहिँ दिदी हामीलाई दिनु, भिनाजु लानु।
जाऊ गएर तान।
दिदी हामीतिर, भिनाजु हजुरतिर।
जुत्ता नि सँगै लिएर जानु।
भिनाजु हाम्रैतिर हो, बुझ्यौ नै।
जुत्ता तिमीलाई भयो।
यो दुईतिर भएर चाहिँ नि मिलाएको हेर, बुझ्यौ नै। दुईतिर भएर त मिलाएको नि त, नत्र त दिदी तिम्रैतिर, भिनाजु हाम्रैतिर। त्यही भएर चाहिँ 10मा कुरो
त्यस्तो हुन्न, भिनाजु 10मा।
15मा टुङ्गाइदियो ल।
ललिपप खाने हो र?
होइन, घर किन्ने हो र?
होइन बुवा, अरू अब जे जे भयो भयो, सुन्नुहोस्, तपाईँले भनेको कुरा नि भयो। सुन न प्रकृति, सुन न, ओ अर्की साली सुन न, जे जे भयो भयो, ज्वाइँ तपाईँले 10मा मुख छाड्नु भएको थियो, म 20मा भनिदिएँ ल, डन ल 20 म।
जान्छु
भने
50 भयो।
ल ल ल।
पैसा अलिक भर्खरै चाहियो मलाई।
ल ल ल, क्युआर ल, यसो यो हातमा क्युआर गर त भइहाल्छ।
जुत्ताको कि तिम्रो भनेको? जुत्ताको कि तिम्रो?
ल हजुर, हजुर खास के गर्नुभएको?
यहीँबाट निकाल्नु पर्यो, यही गोजीबाट अरू सापट्टि मार्नु
150 यहीँ हाल्ने, हजुर जे भन्नुहुन्छ ल त्यही।
ल ल ल, जाने
डन।
जुत्ता पनि लाने साली।
स्योर हो? त्यो त फेरि साँझी पहिला ल्याब चाहिँ लाउनु पर्छ नि, कहाँ त्यतिकै हालिन्छ पैसा? ल्याब चाहिँ लाउनु पर्यो। स्योर हो? उता पण्डित बाजेसँग पुगिन्छ पहिला। पैसा त यो अहिले भर्खर क्युआर गरिदियो।
क्युआर हुन्न, क्यास चाहियो।
कहाँ
क्युआर हुन्न, क्यासै चाहियो। भर्खरै उहाँले मात्रै दिनु पर्यो, अरू
मैले 20मा डन गरेँ।
20मा डन गरिदिउँ कि के हो?
सुपारी।
सुपारी।
पैसा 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 पैसा
तमसुक पनि त गर्नु पर्यो, कहाँ त्यतिकै एक साडी दिने हो?
पैसा पैसा
गर्नु परेन। दिदी ल भन्नु त गर्नु पर्यो। के अरे?
गेटमा सबै अरे, गेटमा सबै।
ब्ल्याङ्क चेक होइन कि क्युआर अहिले भर्खर। यिनको हातमा क्युआर हुन्छ त्यो, खै देखाउ त।
मान्छे पनि
एउटा मात्र साथी भएको भए हजुरलाई केही मतलब साथी धेरै छ।
बस न तिमी आवेशमा नआऊ न, मान्छे इन्टेलिजेन्ट मान्छे, इन्टेलेक्चुअल मान्छे, बस न, बस न तिमी पहिला। तिमी यति राम्रो मान्छे, यति पढे लेखेको मान्छे, ज्ञानी बुझ्ने मान्छे, बस त तिमी, नउठ त। आवेशमा आयो भने त कुरै मिल्दैन। तिमी आवेशमा आएर म आयो भने अब हेर,
ए भाइ, जुत्ता लिन आएको कि बिहा गर्न आएको?
सुपारी दिएको कसले? तपाईँले त सुपारी दिएको।
अब कन्फर्म हो कि भने थिएँ अहिलेसम्म त्यो सुपारी।
यस्तोमा दिदीलाई सोधेर आएको त दिदीले एक भन्दा मुनि
एक भन्दा मुनि नलिक भन्नुभएको।
दिदीलाई सोध्दैन नि त, भेनाजु कति दिने भनेर सोध्दैन भेनालाई, भेनाले नि दिनु त।
भेनासँग त कुरा भइहाल्यो कि भिनासँग कुरा मिलेन कि? मेन वाला भिनासँग त कुरा त हिजै मिल्यो।
हिजै भयो।
एक भन्दा मुनि नमागो है भन्नुभएको।
ल त गएर मिलाएर आउनु।
पैसा दिने हजुरहरूले पैसा दिने, भिनासँग हुन्छ।
ल आऊ, भिनासँग मिलामा आऊ, आऊ, आऊ साथी, आऊ, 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 आऊ।
होइन के मण्डपमै घुमाउने कि?
मण्डपै घुमाइदिन्छु।
होइन, यसो गरौँ कि 20मा कुरो।
ए, 20मा कुरो मैले 25मा यिनी नानीलाई देखेर 25मा भनिदिइसकेँ मैले।
होइन,
अब चाहिँ हजुर हो र? ओइ विष्णु, ए यही रहेछ यो त।
सल्लाहले
25मा डन गरेँ कि भनिरहेको त मैले।
25मा।
25 हामीले कसरी डिभाइड गर्ने?
यस्तो हो कि 25मा हुन्न,
एउटा साडी किनेको पैसा त आउनु पर्यो नि हामीले।
होइन, यस्तो
ए हो,
माग्नु उतै गएर माग्नु।
आन्टी, यो सालीहरूबाट कुरो नमिल्ला जस्तो तपाईँ तपाईँले भने नि मिल्छ। 25मा डिल गरिदिएँ क्या आन्टी मैले।
भयो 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 भयो। नानीलाई खुसी बनाउनु।
48।
बुवा यता हेर्नु है, यताबाट ल ल ल, यसो देखिनुपर्छ है। त्यसलाई मिलाउँदाखेरि पाउनु।
गाडी यता छ, यताबाट घुमाउनु न।
गाडी घुमा, गाडी घुमा।
एक राउन्ड।
गाडी स्टार्ट गरेर अघि बढाऊँ न हजुरहरू।